दिनु भएन। किन भनेर सोद्धा त मेरो थिएन, घट्ने नै थिएन त्यति। अनि रिजल्ट मेरो बल्ल विद्यामा एकदम महान हुनुहुन्थ्यो, तर उहाँसँग अहिले धन भएको भए 80 वर्ष 100 वर्षसम्म जिउ परेन नि। त्यही भएर म भन्न जान्छन्। किन हाम्रो विद्या आफ्नो परिवारलाई सुखको अमेरिका त टाढाको कुरा, एयरपोर्टको ए पनि देख्न
कति चाहिँ खुसी हुन्छ तिमी पैसाको रुखलाई कति मलाई धन्यवाद। नमस्ते, मेरो नाम स्वीकृति घिमिरे हो। म कक्षा 4। आज म यस प्रतियोगितामा धनभन्दा विद्या ठुलो हो भन्ने पक्षमा बोल्दैछु। माछा जस्तै हुन्छ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यो पानी सताइरहन्छ कि मेरो धन कसैले चोर्छ कि, तर विद्या भएको मान्छे राति चुकिन्छ। यो छोटो मिठो भनाइहरूलाई म यही समाप्त गर्न चाहन्छु।
ठुलो धन पढी लेखी ज्ञानी भए तिमी सधैँ असल बन। विद्या ठुलो हो किनकि विद्याबाट हुन्छ। विद्या भएन भने मानिसको जीवन पानी बिनाको माछा। विद्या यस्तो चिज हो जुन हामीले प्रयोग गर्दै गयौँ भने अझै
ठुलो भएपछि त्यहीँ जाने पनि छौँ होला। अमेरिका जस्तो देशमा पनि आजको समयमा आएर ब्याचलर्स डिग्रीको अनिवार्यतालाई हटाएर उनीहरूले आफ्नो क्राइटेरियाहरू राखेको कुरा के रहेको छ भन्दाखेरि आजको समयमा हामी सबै जेनेरेसन जीमै पढ्ने गर्छौँ। भिडियो वा फोटोलाई सिनेमेटिक रूपमा एडिट गर्ने, तर हामीमध्ये कतिजनाले प्रिन्टरलाई चलाउन सक्छौँ? हामीले सोसियल मिडियालाई आफ्नो व्यवहारमा उतारौँ, तर हरूलाई सिकेनौँ। यो मेरो दोस्रो बुँदा। हाम्रै नेपालमा रहेको काठमाडौँ महानगरपालिकाको शनिबार हरेक शुक्रबार मूलक शिक्षालाई प्रवर्धन दिनको लागि हो। हामीले उपयोग पनि गर्न पर्यो। हामीले बुझ्ने थिएनौँ, तर हाम्रो गुरु आमा बुझेका छौँ। त्यसैले यी तीन बुँदाका आधारमा म भन्न चाहन्छु।
आज यो वाद विवाद प्रतियोगिता जसको शीर्षक रहेको छ सैद्धान्तिक शिक्षा बेस, सैद्धान्तिक शिक्षा व्यवहारिक शिक्षाभन्दा बेस हो भनेर आफ्नो तर्क दिन जाँदैछु। कक्षा 8, 9, 10बाट छौँ, 10बाटै छौँ। धेरै महत्त्वपूर्ण। कक्षा 8, 10 मात्रै होइन, 12, 11 र 12 पनि हाम्रो सैद्धान्तिक शिक्षा दिएर नै हामी अगाडि बढ्छ। र बिजुली उहाँभन्दा पहिला नै बिजुली कस्तो प्रकारको हुन्छ, हामीलाई कसरी के के दिन सक्छ बिजुली, उहाँले म आफै गर्छु, म सैद्धान्तिक शिक्षाको महत्त्व बुझेर हामीलाई हाम्रो अब सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षा पहिलेदेखि यसमा विवाद त भएको थिएन। पहिला सैद्धान्तिक एल्बर्ट आइन्स्टाइन अनि न्युटन जस्ता वैज्ञानिक अब आउन सक्दैनन्। सबै कुरा सबैजनाले व्यवहारिक तरिकाले मात्रै गर्छौँ क्या, सबै कुरा पहिला भइसकेको हुन्छ, सबै कुरा हामीले हो। अब
विपक्षमा हुनुभएको साथी र आज दर्शक भई उपस्थित सबै मलाई कञ्चनजङ्घा सदनबाट आज यहाँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यति मलाई एकदमै बोल्न सक्नुहुन्छ तपाईँ। आजको शीर्षक सैद्धान्तिक शिक्षा, सैद्धान्तिक शिक्षा भन्दा व्यवहारिक शिक्षा बेस। यसमा कुनै वाद विवादै होइन, किनकि व्यवहारिक शिक्षा हाम्रो जीवनको हरेक तपाईँले हो पढ्न सक्नुहोला, लेख्न सक्नुहोला, तर तपाईँ त्यसैले तपाईँलाई व्यवहारिक शिक्षा एकदमै आवश्यक कुरा हो। तपाईँ
साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म यस प्रतियोगिता
आफ्नो भावी सन्ततिको उज्जवल भविष्य पनि खोसिरहेको हुन्छ। त्यसैले महोदय, विदेश स्वदेशी मानवहरू विदेशमा नजाने हो भने सोच्नुहोस् त तपाईँहरू आफै सोच्नुहोस् त। हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनीहरू जो अहिले उहाँहरूको मेहनतको विप्रेषणले गर्दा त अहिले हाम्रो राष्ट्र चाहिँ हाम्रो स्वदेश अहिले जसरी चलेको छ त्यति पनि चल्न सक्दैन।
रोजगारका लागि धेरै प्राकृतिक धेरै उपयोग गर्न धेरै स्रोतहरू छन्। यहाँ यो एउटा देश र जनतालाई रोजगार दिलाई अगाडि बढ्ने
स्वरोजगार भनिन्छ। जब समय व्यक्ति स्वरोजगार